कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक कारण करुणा वरुणालय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्णको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षामा हामी सदा झैँ उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन सायंकालीन यस दिव्य स्वाध्याय कक्षाका माध्यमबाट भगवान श्रीकृष्णका अक्षर विग्रह, संस्कृत वाणी, भागवतका शब्दहरूलाई हेर्ने प्रयत्न गरिरहेका छौँ। हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धको द्वितीय अध्यायलाई हामीले पूर्व दिनमा हेरेका थियौँ। यो द्वितीय अध्यायमा भगवान श्रीकृष्णले गर्नुभएका लीलाहरू र भगवानको भगवत्ता, भगवानको करुणा, भगवानको त्यो माधुर्यता, यो सबैको वर्णन उद्धवजीले विदुरजीलाई गरेर सुनाउनुभयो। विदुर र उद्धवको संवाद चलिरहेको छ। भगवानले पूतना जस्ती राक्षसी, जसले आफूलाई बाल्य अवस्थामा स्तनमा विष मिसाएर मार्नका लागि उद्यत भइन्, त्यस्ती पूतना राक्षसीलाई पनि भगवानले माताको उचित गति दिनुभयो, मातृ उचित गति दिनुभयो। यस्ता भगवानको भगवत्ता, भगवान भन्दा को नै अर्को त्यस्तो दयालु छ जसका शरणमा जाउँ र भनेर यसरी आर्द्र भावले उद्धवजीले विदुरलाई भन्नुभयो। भगवानले कंसाका कारागारमा जन्मिनु भएको अनि 11 वर्षसम्म ब्रजमा बसेर बालसखाहरूका साथमा लीला गर्नुभएको, यस्ता विभिन्न कुरा त्यही समयमा इन्द्रको वर्षाबाट प्लावित हुन आँटेकी ब्रजभूमिलाई भगवानले गोवर्धन पर्वत धारण गरेर छाताले जस्तो ओताउनु भएको कुरा, ब्रजभूमिको रक्षा गर्नुभएको कुरा, ब्रजवासीलाई रक्षा गर्नुभएको कुरा, यस्ता विभिन्न कुराहरू भगवानले गर्नुभएको छ। भगवानको भगवत्ता अतुलनीय छ। लीला पुरुषोत्तम भगवान श्रीकृष्ण अद्भुत अद्भुत लीला गर्नुहुन्छ, तर हामीहरूले भगवानका नजिकै समीपमा बसेर पनि भगवानको त्यो भगवत्तालाई बुझ्न सकेनौँ भनेर उद्धवजी सुनाउँदै हुनुहुन्छ। अब तृतीय अध्यायमा अगाडि उद्धवजी विदुरजीलाई भन्दै हुनुहुन्छ, ततः स आगत्य पुरं स्वपित्रो चिकीर्षयासं बलदेव संयुतः निपात्य तुङ्गाद्रिपुयूथनाथं हतं व्यकर्षद् व्यसुमोजसोर्भ्याम्। स्वपित्रोः सं चिकीर्षया, आफ्ना मातापिता वसुदेव र देवकीको सम कल्याणम चिकीर्षया कर्तुम इच्छया, भगवान श्रीकृष्णले कंसका कारागारमा बन्धनलाई भोगिरहनुभएका आफ्ना मातापिता वसुदेव र देवकीको कल्याण गर्ने हेतुले बलदेव संयुत आफ्ना दाजु बलरामका साथमा ततः ब्रजात ब्रजबाट पुरम मथुरा नगरीम मथुरा नगरी स भगवान श्रीकृष्ण आगत्य आउनुभयो। आएर के गर्नुभयो भन्दा रिपुयूथनाथम, रिपुयूथनाथम भनेका राक्षसहरूका अधिपति भएका कंस, जसलाई तुङ्गात भनेको उच्च सिंहासनबाट निपात्य भुइँमा पछारेर के गर्नुभयो भन्दा हतम भनेको वध गरिदिनु भयो। अब भगवान्ले त्यो मरेका व्यसुम भनेको त्यो मरेका शरीरमाथि पनि ओजसा बलपूर्वक व्यकर्ष उफ्रिएर थिचिदिनु भयो। पृथ्वीमा भनेको पृथ्वीमा व्यकर्ष, माथि सिंहासनबाट तल पृथ्वीमा पछार्नुभयो अनि त्यही माथि उफ्रिएर चाहिँ भगवान्ले के गरिदिनु भयो, टेकिदिनु भयो। त्यसो गरिसकेपछि बचेकुचेको अलिअलि कंसको त्यो प्राण पनि सबै उडेर गयो, त्यो प्राण भगवान्मा लीन भयो। यसरी कंसको भयबाट, कंसरूप राक्षसबाट मथुरा नगरीलाई अवकाश दिलाइदिनु भयो भगवान। सान्दीपनि सकृत प्रोक्तम ब्रह्माधीत्य सवेस्तरम तस्मै प्रादाद्वरं पुत्रं मृतं पञ्चजनोदरा। सान्दीपनि नाम गरेका गुरुजी जो हुनुहुन्थ्यो उहाँका मुखारविन्दबाट सकृत प्रोक्तम एकचोटि मात्र बताइएको ब्रह्म वेदम, वेदलाई चाहिँ सविस्तरम विस्तारपूर्वक आदित्य अध्ययन गरे। भगवान एक श्रुति भएर 64 दिन सान्दीपनि ऋषिका आश्रममा बस्नुभयो। 64 कला विद्या सबै के गर्नुभयो, कण्ठस्थ गर्नुभयो भगवान विस्तारपूर्वक। अनि तस्मै प्रादात वरम पुत्रम, तस्मै भनेका ती सान्दीपनि गुरुलाई मृतम पुत्रम वरम प्रादात, मरेको पुत्र वरका रूपमा आशीर्वादका रूपमा प्रदान गर्नुभयो। पञ्चजन उदरात, कहाँदेखि ल्याएर भन्दा पञ्चजन नाम गरेका राक्षसका पेटबाट ल्याएर। कुनै बेला सान्दीपनि ऋषिका पुत्र खेल्ने क्रममा समुद्रमा डुब्नु भएको थियो। समुद्रमा पञ्चजन नाम गरेका राक्षस थिए, नाम गरेको राक्षस थियो। त्यही राक्षसले ऋषिपुत्रलाई भक्षण गरेर मृत्युलाई वरण गर्नुभएको थियो। भगवानको त्यो भगवत्तालाई ऋषि पत्नी सान्दीपनि ऋषिकी पत्नी माताले थाहा पाउनुभयो र अब 64 कला विद्या सिकिसक्नुभएका भगवान श्रीकृष्णले गुरुदेव गुरु दक्षिणाका रूपमा के प्रदान गरौँ भनेर हात जोड्दाखेरि मलाई त केही चाहिँदैन कृष्ण, तिमीले मलाई पढेरै खुसी तुल्याएका छौ भनिसकेपछि अब तिम्री मातालाई गुरुआमालाई केही त्यस्तो इच्छा भएछ भने जाऊ उतै गुरुआमालाई सोध भनेर पठाइदिनु भयो सान्दीपनि ऋषि। गुरुआमा चतुर हुनुहुन्थ्यो। भगवान श्रीकृष्णले के चाहियो भन्दै हुनुहुन्छ भनिसकेपछि पुत्र सुख दिनु पर्यो भनेर यसरी प्रार्थना गर्नुभयो। भगवान सिधै समुद्रमा गएर पञ्चजनका उदरबाट ती ऋषि पुत्रलाई ल्याएर प्रदान गर्नुभएको थियो। यो कुरा उद्धवजीले विदुरजीलाई बताउनुभयो, सुनाउनुभयो। समाहुता भीष्मक कन्ययाये श्रियः सवर्णेन बुभूषयेषां गान्धर्ववृत्त्या मिशतां स्वभागं जर्हे पदं मूर्ध्नि दधत सुपर्णः। श्रियः सवर्णेन, श्रियः लक्ष्मीका सवर्णेन भनेको ऐश्वर्य तुल्य हुनुभएकी, लक्ष्मी तुल्य सौन्दर्यले युक्त हुनुभएकी भीष्मक कन्या, भीष्मक राजाकी कन्या रुक्मिणीका स्वयंवरमा समाहुताः बोलाइएका संसारका यावत जति पनि राजकुमारहरू हुनुहुन्थ्यो, ये समाहुताः ती सबै जो बोलाइनुभएका थिए हुनुहुन्थ्यो, ती सबैका मूर्ध्नि शिरमाथि पदम दधत आफ्नो चरण राख्दै ती सबैलाई उल्लङ्घन गर्दै जित्दै भनौँ न, यथासुपर्ण जसरी गरुणजीले इन्द्रका हातबाट चाहिँ अमृतको घडा छिनेर ल्याउनु भयो, त्यस्तै प्रकारले बुभुषया विवाहको इच्छाले गान्धर्व वृत्त्या गान्धर्व वृत्तिद्वारा गान्धर्व विवाहको बुभुषया इच्छाले येषां ती राजाहरूले ईशताम देख्दा देख्दै स्वभागम आफ्नी अर्धाङ्गिनी सदा सर्वदा रहनुभएकी लक्ष्मी स्वरूपा रुक्मिणीलाई के गर्नुभयो, जर्हे हरण गर्नुभयो। भगवान श्रीकृष्णले रुक्मिणीलाई हरण गरेर गान्धर्व विधिद्वारा विवाह गर्नुभयो भन्ने कुरो पनि यहाँ श्रवण गराउनुभयो। अब अगाडि भन्नुहुन्छ, ककुदमतो विद्धनसो दमित्वा स्वयंवरेणाग्नजितिमुवाह तद्भग्नमानानपि गृध्यतो ज्ञा जघ्नेक्षत शस्त्रभृतः स्वशस्त्रैः। अविद्धनसः नाक नछेडिएका, ककुदमतः भनेका साँडेहरूलाई दमित्वा दमन गरेर नाग्नजिती जो नग्नजित नाम गरेका राजाकी पुत्री थिइन्, ती नग्नजित राजाले के गर्नुभयो भने एकचोटि जस्तो जसले यी उहाँसँग 5-6 वटा साँडे थिए, जसले यी साँडेहरूको नाकी लगाउँछ, नाक छेड्छ, त्यसलाई नै पुत्री दिने भनेर यसरी चाहिँ आयोजना गर्नुभयो त्यस्तो कार्यक्रम। अब सारा बलशाली संसारका राजकुमारहरू जम्मा भए, कसैले गर्न सकेनन्। ती साँडेहरू यति बलिया बलिया थिए कि कसैले पनि ती साँडेलाई नाकी लगाउन सकेन। अब भगवान श्रीकृष्णले ख्याल ख्यालमा के गरिदिनु भयो, सबैको नाक छेडिदिनु भयो, नाकी लगाइदिनु भयो। अनि नग्नजित राजा प्रसन्न भएर ल नाग्नजितीसँग विवाह गर कृष्ण भनेर नाग्नजिती प्रदान गर्नुभएको थियो। हो यसरी भगवानले स्वयंवरमा नाग्नजितीलाई प्राप्त गर्नुभएको थियो। अब तद्भग्नमाना, अब यसरी भगवान श्रीकृष्णले ख्याल ख्यालमा नाग्नजितीलाई पाइसकेपछि अरू जति पनि आएका राजकुमारहरू थिए तिनीहरूले के सम्झे त भन्दा अब द्वेष गर्न लागे। नाग्नजितीको त्यो सौन्दर्य देखेर उनीहरू मुग्ध थिए। के गरे त भन्दा गृध्यतः, अब भग्नमानान अपि गृध्यतः भनेको मान भग्न भए, भग्नमान भए। अनि त्यहाँदेखि अब कृष्णसँग युद्ध गरेर भए पनि नाग्नजितीलाई त आफ्नी बनाउनै पर्छ भन्ने हिसाबले उनीहरूले भगवान्सँग अब के गर्न लागे, युद्ध गर्न लागे। त्यस्ता अज्ञान नजान्ने भएका त्यस्ता ती राजकुमारहरू सबैलाई स्वशस्त्रैः आफ्ना शस्त्रद्वारा शस्त्रभृतः अक्षत शास्त्र शस्त्रधारी ती राजाहरूबाट आफ्ना शरीरमा अलिकति पनि चोट नखाइकन शस्त्रभृतैः शस्त्रधृत हुनुभएका भगवान्ले के गर्नुभयो, जघ्ने वध गरिदिनु। ती सबै राजकुमार अथवा जो जो भगवान्सँग युद्ध गर्न भनेर आएका थिए ती सबैको भगवानले के गरिदिनु भयो? वध गरिदिनु भयो। अब अर्को पनि भगवानले अद्भुत लीला गर्नुभएको छ। कस्तो त भन्दा सामान्य एउटा मनुष्यको जस्तो, प्रियं प्रभुर्ग्राम्य इव प्रियाया विधित्सुरार्थ द्युतरुं यदर्थे वज्र्याद्रवत्तं सगणोरुषान्धः क्रीडा मृगो नूनमयं वधूना। प्रभु समर्थशाली हुनुभए तापनि ग्राम्य इव एउटा सामान्य ग्रामीण पुरुषका भाँति भगवानले के गर्नुभयो भन्दा प्रियम प्रियाया प्रियम विदित्सु, आफ्नी पत्नी सत्यभामालाई प्रियम भनेको उसको खुसी अथवा उसलाई खुसी बनाउनका लागि, विदित्सु बनाउनका लागि द्युतरुम आर्छत, द्युतरुम भनेको कल्पवृक्ष, स्वर्गको कल्पवृक्ष चाहिँ आर्छत हरण गरेर ल्याउनु भयो। अब यदर्थे जुन कल्पवृक्षका निम्ति वज्री भनेका इन्द्र सगण रुषान्धः सगण भनेको क्रोधले अन्धो भएर आफ्ना सबै गणहरूका साथमा अब भगवानसँग युद्ध गर्नका लागि भनेर आद्रवत्तम खेदाएर आए, भगवानतिर झम्टिएर आए इन्द्र। अब त्यतिखेर इन्द्र चाहिँ कस्ता देखिन्थे अरे भन्दाखेरि वधूनाम अयम क्रीडामृग नुनम, त्यो चाहिँ स्त्रीका वशीभूत भएका एउटा खेलाउना बाँदर जस्तो क्रीडामृगम, भगवानसँग युद्ध गर्न आउने इन्द्र भनेर यसरी एउटा अब स्त्रीका लागि भनौँ न, अब त्यहाँ सची आदिले पनि कल्पवृक्षलाई त दिनेवाला थिएनन्। सुरुमा भगवानले सत्यभामालाई यो मन पर्यो देऊ इन्द्र भनेर भन्नु, इन्द्रले दिएन। अब जसरी भए पनि चाहियो सत्यभामालाई कल्पवृक्ष, भगवानले जुरुक्क उखेल्नुभयो, लिएर हिँड्न आँट्नु भएको थियो। इन्द्र चाहिँ रिसाएर सबै मरुदगणहरूका साथमा युद्ध गर्न भएन भनेर आए। भगवानले सबलाई परास्त गरेर कल्पवृक्ष द्वारकामा ल्याएर राखिदिनु। स्वर्गको त्यो सुन्दरता के थियो र भगवानको त्यो द्वारकाको त्यो ऐश्वर्य त्यति सम्पन्न थियो, ऐश्वर्य त्यस्तो थियो। अब यहाँ अगाडि भन्नुहुन्छ, सूतं मृधेखं वपुषाग्रसन्तं दृष्ट्वा सुनाभोन्मथितं धरित्र्या आमन्त्रितस्तत्तनयाय शेषं दत्त्वा तदन्तः पुरमाविवेश। मृधे भनेको युद्धमा, खम आकाश आकाशलाई, वपुषा शरीरद्वारा ग्रसन्तम युद्धमा चाहिँ आफ्नो शरीरले आकाशलाई नै खाउला जस्तो भएको त्यस्तो शरीर लिएर हिँडेको सुतम छोरो, धरित्रिया पृथ्वी, पृथ्वीले चाहिँ त्यस्तो आफ्नो छोरो त्यसरी आएको त्यो छोरोलाई चाहिँ भगवान्ले के गर्नुभयो त भन्दा सुनाभोन मथितम दृष्ट्वा, धरित्रिया पृथ्वीया पृथ्वीले सुनाभन मथितम दृष्ट्वा त्यस्तो आफ्नो छोरोलाई भगवान श्रीकृष्णले सुदर्शन चक्रद्वारा वध गर्नुभएको देखेर आमन्त्रित भगवानसँग प्रार्थना गरिन् पृथ्वीले गर्नुभयो त्यतिखेर तत्तनयाय शेषम दत्वा। अब ती भौमासुर जो पृथ्वीका पुत्र थिए भगवानले वध गरिदिनु भएको थियो, ती भौमासुरका पुत्र भगदत्त नाम गरेका थिए। तत्तनयाय शेषम दत्वा त्यो राज्यभार भौमासुरको राज्यभार भगवानले भगदत्तलाई दिनुभयो र तद अन्तपुरम आविवेश, ती भगदत्तका राज्यका अन्तपुरमा गएर बस्नुभएको थियो भगवान अथवा पस्नु भएको थियो भनेर त्यो पनि बताउनुभयो। अनि अगाडि भन्नुहुन्छ तत्रारितास्ता नरदेव कन्याः कुजेन दृष्ट्वा हरिमार्तबन्धु उत्थाय सद्यो जगृहो प्रहर्ष वृणानुराग प्रहितावलोकैः। कुजेन भनेका राक्षसद्वारा तिनै जरासन्ध अथवा भौमासुरद्वारा भनौँ न, भौमासुरद्वारा आरिता भनेको हरण गरेर ल्याएका नरदेव कन्या राजाका राजकुमारीहरू, राजाका संसारका राजाका सबै राजकुमारीहरूलाई चाहिँ हरण गरेर भौमासुरले ल्याएका थिए। अनि अब ती राजकुमारीहरूसँग एकैचोटि विवाह गर्न चाहन्थे उनले, कारागारमा बन्दी बनाएर राखेका थिए। 16,100 जना राजकुमारीसँग एकैचोटि विवाह गर्ने भनेर संसारभरिका राजाका जति पनि छोरीहरू छन् राजकुमारीहरू छन् ती सबैलाई हरण गर्दै ल्याउँदै बन्दी बनाएर यसरी राखिरहेका थिए। कुजेन आरिता नरदेव कन्या राजाका राजपुत्रीहरू तत्र त्यहाँ अनि आर्तबन्धुम दुखीहरूका बन्धु हुनुभएका हरिम हरि भगवानले दृष्ट्वा देखेर त्यस्तो देखेर सद्य उत्थाय शीघ्र उठेर जगृहु के गर्नुभयो भगवानले ती भौमासुरलाई वध गरिदिनु भयो। मतलब भौमासुरको वध गरिदिनु भयो। अब भौमासुरको वध गरिसकेपछि आर्तबन्धुम हरिम जगृहु वध गरिदिनु भयो भगवान श्रीकृष्णले। अब ती राक्षसको वध गरिसकेपछि प्रहर्ष खुसी भएका ती राजकन्याहरू सद्य उत्थाय शीघ्र उठे अनि त्यहाँदेखि व्रीडानुराग प्रहितावलोकैः जगृहु। व्रीडा भनेको लज्जा, अनुराग, प्रेम सहितको त्यो हेराइद्वारा भगवानलाई नै पतिका रूपमा वरण गर्दा भए, जगृहु वरण गर्दा भए। भगवानले भौमासुरद्वारा हरण गरेर ल्याइएका ती राजाका पुत्रीहरूलाई सबैलाई के गरिदिनु भयो? बन्दी गृहबाट निष्कासन गरिदिनु भयो, निकालिदिनु भयो। यो कुरा पनि बताउनु भयो उद्धवजी महाराजले। अनि अगाडि भन्नुहुन्छ, आसाम मुहूर्त एकस्मिन् नानागारेषु योषितां सविधं जगृहे पाणि ननुरूप स्वमायया। नानागारेषु विभिन्न यज्ञ मण्डपमा स्वमायया आफ्नो माया शक्तिद्वारा अनुरूप प्रत्येक 16,100 ती राजकुमारीहरूका साथमा आफूलाई नै 16,100 बनाएर भगवानले के गर्नुभयो भनेको विधि, सविधम भनेको विधि अनुसार एकस्मिन मुहूर्ते एउटा नै मुहूर्तमा, एक मुहूर्तमा आसाम योषिताम यी सबै कन्याहरूका साथ कन्याहरूको चाहिँ पाणिन, कन्याहरूका पाणिन त्यो पाणीहरूलाई जगृहे ग्रहण गर्नुभयो। भगवानले एकै मुहूर्तमा 16,100 आफ्नो रूप विस्तार गरेर ती 16,100 कन्याका साथमा विवाह गर्नुभयो। अब तास्वपत्यान्यजनयद आत्मतुल्यानि सर्वतः एकैकस्यां दश दश प्रकृतेर्विबुभूषया। तासु पत्न्यासु, ती पत्नीहरूमा भगवानले आत्मतुल्यानि आफ्नो तुल्य बल, सबै क्षमतामा आफू तुल्य भएका, सर्वतः आत्मतुल्यानि सबै क्षमतामा आफू तुल्य भएका अपत्यानि अपत्यहरू छोराहरू अजनयत जन्माउनु भयो। कति जन्माउनु भयो भन्दा एकैकस्याम एक एक पत्नीबाट दश दश दस दस पुत्रहरूलाई जन्म। 16,108 यति गर्दाखेरि भगवानका 16,108 पत्नी हुनु। अब ती 16,108 पत्नीबाट भगवानले प्रत्येक पत्नीबाट दस दसजना पुत्रहरू के भयो जन्मिए, एक एकजना पुत्रीहरू जन्मिए। त्यो पनि छ। किन भन्दा प्रकृतिर विभूषया, आफ्नो लीलालाई अझ विस्तार गर्नका लागि भगवान यसो गर्नुभयो। अब अगाडि यहाँ उद्धवजी महाराज भन्दै हुनुहुन्छ, कालमागध साल्वादि ननीकै रुन्धतः पुरम अजीघनत् स्वयं दिव्यं स्वपुंसां तेजः दिशद। स्वपुंसां आफ्ना पुत्रहरूमा अथवा आफ्ना सम्बन्धीहरूमा अर्जुन भीम आदिमा स्वयं आफ्नो दिव्यम दिव्य तेजम तेज तेजलाई आदिशत आदान गरेर तेज लगाए तेज प्रदान गरेर अनेकै रुन्धतः पुरम ती सेनाहरूद्वारा द्वारकापुरीलाई घेर्ने भएका अथवा मथुरापुरीलाई घेर्ने भएका काल काल्यवन मागध जरासन्ध साल्व आदि गरिएका राक्षसहरूलाई चाहिँ अजिघनत भगवान्ले के गरिदिनु भयो? वध गरिदिनु भयो अथवा ती आफ्ना पुरुषहरूद्वारा वध गराउनु भयो भनेर यहाँ भन्नुभयो। अब अगाडि भन्नुहुन्छ, सम्बरम द्विविधम बाणम मुरम बल्वलमेव च अन्याश्च दन्तवक्त्रादि नवधीत कांसघातय। भगवान्ले सम्बरलाई वध गर्नुभयो, द्विविध नाम गरेको बानरलाई राक्षसलाई वध गर्नुभयो, बाण नाम गरेको असुर, मुर नाम गरेको दैत्य, बलबल, त्यस्तै अन्य अरू पनि दन्तवक्त्र आदिन आदिलाई चाहिँ अवधित वध गर्नुभयो। कांस कसै कसै दैत्यलाई त कुनै कुनै दैत्यलाई त के गर्नुभयो भन्दाखेरि घातयत कसैद्वारा मराउनु पनि भयो, स्वयं मार्नु पनि भयो, कसैद्वारा मराउनु पनि भयो भगवानले। अध ते भ्रातृपुत्राणां पक्षयो पतितां नृपान् चचाल भूकुरुक्षेत्रं येषामा पततां बलैः। अथ अनन्तरं त्यहाँदेखि पछाडि भ्रातृपुत्राणां पक्षयोः पतितान् ते नृपान्, युधिष्ठिर अथवा दुर्योधन दुवैका आफ्ना पक्षमा पतितान नृपान भनेको लडाइँ गर्नका निमित्त भनेर आएका, युद्ध मैदानमा आएका, कुरुक्षेत्रम पतितान नृपान कुरुक्षेत्रमा आएका राजाहरूलाई चाहिँ येसाम आपतताम बलैहि, जो सैन्यका साथमा आए त्यतिखेर के भयो त भन्दा भूचचाल, कुरुक्षेत्रको भूमि नै काप्न लाग्यो। युधिष्ठिरका पक्षमा पनि संसारभरिका राजाहरूमध्ये केही राजाहरू आएका छन्। मतलब महाभारतको युद्ध कस्तो थियो भने विश्वयुद्ध जस्तो थियो, कसै न कसैले कसैको पक्ष धारण लिएकै थिए र युद्धका लागि आएकै थिए। हो यसरी यति ठुलो भयङ्कर सङ्ग्राम हुन आँटेको थियो। त्यतिखेर सबै सैन्य दल बलका साथमा हात हतियार लिएर चाहिँ उपस्थित हुँदाखेरि पृथ्वी कुरुक्षेत्रकी पृथ्वी भूमि काम नलागेकी थिइन् भनेर उद्धवजी यहाँ सुनाउँदै हुनुहुन्छ। सकर्ण दुस्साहसन सौबलानां कुमन्त्रपाकेन हत श्रेयायुषं सुयोधनं सानुचरं शयानं भग्नोर्मुर्व्यां ननन्द पश्यन्। कर्ण दुस्साहसन सौबलानां कुमन्त्रपाकेन हत श्रियायुषां स। कर्ण कर्ण भइहाले, दुस्साहसन दुस्साहसन भइहाले, सौबलानां सौबल राज्यका राजा शकुनी, यी तिनका कुमन्त्रपाकेन नराम्रो परामर्शले, नराम्रो बुद्धि दिनाले हतश्री आयुषां नष्ट भएको छ ऐश्वर्य र आयु दुवै। यस्ता सुयोधनम ते दुर्योधन सानुचरम आफ्ना अनुचरले सहित भएर उर्व्याम पृथ्वीमा भग्नोरुम भनेको जाङ भाँचिएर शयानम सुतिरहेका पश्यन देख्दाखेरि ननन्द आनन्द आएन। अगाडि कुरुक्षेत्र भूमि पृथ्वी कामिन महाभारतको युद्ध अगाडि भनेर बताउनु भयो। पछाडि महाभारतको युद्ध सकियो, भीमका गदा प्रहारद्वारा दुर्योधनको जङ्गा भेदन भयो, आफ्ना अनुचरका साथमा भुइँमा लडेका छन् दुर्योधन। दुर्योधनको त्यो दशा देखेर उहाँलाई सह्य भएन भनेर यहाँ बताउनु भयो। कियान भुवोयं क्षपितोरुभारो यद्रोण भीष्मार्जुन भीममूलैः अष्टादशाक्षौहिणिको मदंसै रास्ते बलं दुर्विषहं यदूना। अयं भुवः कियान उरुभारः क्षपितः, पृथ्वीको अयं भुवः यी पृथ्वीको कियान कति नै पो उरुभार यो भार चाहिँ क्षपितः नाश भएको छ र जम्मा यद्रोण भीष्मार्जुन भीममूलैः अष्टादशाक्षौहिणीको हिणिकः भनेको द्रोण, भीष्म पितामह, अर्जुन, भीम आदि मुख्य सेनाहरूका अष्टादश अक्षौहिणी सेना त मरेका छन् अहिलेसम्म। पृथ्वीको कति नै पो भार चाहिँ नाश भएको छ र भगवान कृष्ण सम्झाउँदै हुनुहुन्छ मदंसैः यदुनाम दुर्विषहं बलम आस्ते, मेरा अंशभूत भएका यदुकुलका दुर्विषहम जसलाई सहन गर्न नसकिने भएका यस्ता सैन्य बल त अझै धेरै छन्, पृथ्वीको भार छन्। मतलब भगवानले सम्झनुभयो म हुन्जेल त यिनीहरू ठिक छन् टिक छन्, म गइसकिसकेपछि पृथ्वीका भार यिनै हुन्छन् भन्ने सम्झिनुभयो भगवानले। अब म जाँदाखेरि म सँगसँगै सबै मेरा परिकर जानुपर्छ भन्ने सम्झिँदै हुनुहुन्छ भगवान। हामीहरूले आजको यो बसाइमा यहाँसम्मका श्लोकहरूको शब्दार्थलाई हेर्ने प्रयत्न गऱ्यौँ। यहाँभन्दा अघिल्लो बसाइमा हामी पुनः अगाडिका प्रसङ्गहरूलाई आजको यो कक्षा भगवान कृष्णका श्री विश्राम गर्दछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।
जय।